पऱ्यो। छोरीलाई पनि अहिले सुत्केरी नै अवस्था छ नि त, जे नै भए पनि अब मानसिक सन्तुलन चाहिँ पहिलेदेखि नै छोरीको अलिअलि गुमेको, औषधि खाँदाखेरि त ठिक छु नि।
अँ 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 गुमेको। औषधि खाँदा ठिक छ।
अब के गर्ने त बुवा, यो त एकदम ठुलो कुरो आइलाग्यो। अब के छ यसको समाधान, के गर्ने भनेर गरिराख्नु भएको छ त?
अब भरिसके पत्ता लागोस्, ठेगान लागोस् भन्ने चाहिँ मेरो धारणा हो। अब अहिलेसम्म ठेगान लागेको छैन। अब अर्को मान्छेले बोलेको छैन। अब अर्को मान्छे नबोलिकन अब त्यसले लगेको भन्यो भने अब आफूले सकिएन, आँखाले देखिएन। अब लाइनमा त्यही सिरानमा भेटियो मान्छे,
यी सिरानमा भेट्नुभयो मान्छे।
मान्छे सिरानमा भेटियो। अहिलेसम्म ठेगान छैन। अब किनार लाग्ला भन्ने आशा चाहिँ छ।
अब पत्ता लाग्ने भनेको डिएनए टेस्टबाट छ एउटा, होइन?
हजुर हजुर हजुर।
त्यसको हुँदैछ
अब ऊ भन्छ 6 वर्ष 7 वर्ष मात्रै गर्छु मेरो डिएनए चेक भन्छ। छोरो चाहिँ, छोरो मेरो बाबु डिएनए चेक गर्नु भने 6-7 वर्ष लाग्छ मलाई डिएनए चेक गर्नु भन्छ।
किन अरे त्यो चाहिँ
त्यो चाहिँ किन हो त्यो के जान्नु, अब बुढो भयो मर्छ भनेर त्यो त्यतिकै पचाउन खोजेको होला नि, त्यो नै हुनसक्छ। अरे यो के हो के हो, केही बुझ्न सकिनँ बाबु मैले यो।
है? भनेपछि त एकदम गाह्रो अवस्था छ बुवा। अब यसमा के गरेर हुन्छ, यो पत्ता लागेर राम्रो हुनका लागि हामी सबैजनाले लागि परेर गर्ने कुराहरू छँदैछ। देश विदेशबाट सहयोग गर्ने गर्छौँ भन्नेहरू पनि धेरै आइराख्नु भएको छ अहिले, होइन?
हजुर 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 अँ
उहाँहरूले पनि गर्नुहुन्छ, हामीले गर्ने सपोर्ट गरौँला, किनभने अन्यायमा कोही पनि बस्नु हुँदैन भन्ने कुरा हो। तपाईँहरूले आरोप उहाँलाई लगाएको मात्रै तपाईँहरूले उ गरेर त फसाउन खोजेको भन्ने उहाँहरूले भन्दै हुनुहुन्थ्यो नि, होइन?
अँ
जस्तो धेरैजनाले भन्नु पनि हुन्छ, त्यस्तो त होइन नि बुवा
होइन होइन, त्यो त होइन, त्यो त होइन। जुनसुकैलाई अब जुनसुकैलाई आरोप लाउनु पाइन्छ र? त्यो त यो मान्छे सिरानमा भेटियो, अब दिनैपछि आउँथ्यो, बिहान बिहान कुदिरहन्थ्यो। अब काहीँ पर साइपिनतिर घाँस काट्न पनि आइज, म घाँस काट्न सघाउँछु भन्थ्यो अरे। त्यस्ता त्यस्ता कुरा छन् त यहाँ। अब यो मान्छेको त अब राम्रो मतीले आएन त्यो के अरे कुमतीले आएछ। त्यति मान्छे त्यसले दुई चार झप्पु दिएर त्यो दुई चार घर बोलाएर चाहिँ मैले उसका घरमा पुऱ्याइदिएको थिएँ भने यो कुरा ठेगान लाग्थ्यो। अर्थात् सिधै मैले प्रशासनमा गएर यस्तो यस्तो गऱ्यो फल्ना मान्छेले भन्दाखेरि प्रशासनले खोजिहाल्थ्यो। तर मेरो सबै कुरोभन्दा गल्ती छ। अब बुढाबुढी मान्छे त्यो कुकाममा आएन भन्ने मेरो ऊ भयो। तर अब त्यसै गरौँ के गर्नु।
है? ल बुवा, अब चाँडै प्रशासन के भन्छ, प्रहरी प्रशासन?
अब खोज्नुपर्छ, न्याय पाउनुपर्छ भन्छ नि भन्न त।
जस तपाईँहरूलाई आश न्याय पाइन्छ भन्ने छ।
न्याय चाहिँ पाइन्छ भन्ने भन्छ जो अब
जस्तो कहिले कहिले भरे फेरि एक थोक भनेको हुन्छ, अर्कै थोक पनि हुनसक्छ नि त। त्यो बाबैलाई भनेर भरे अर्कै केही निस्किन पनि सक्ला भन्ने पनि।
सक्छ होइन। त्यो के सबैभन्दा केटीको मुखबाट छ नि त, केटीको मुखबाट छ नि त।
हजुरको छोरी चाहिँ कता हुनुहुन्छ अहिले?
अहिले कोसी जानुभएको छ, कोसी चेकअपको लागि।
कोसी चेकअपको लागि लानुभएको? ए, हस्पिटल लानुभएको छ है। अनि यहाँ कस्तो के हुँदैछ त? जस्तो बच्चा जन्मिएछ, सुरुदेखिको भनिदिनु त अलिकति, कस्तो के के भएको हो यो कुरा?
यो सुरुदेखि चाहिँ अब तपाईँको 5 महिनादेखि थाहा पाइयो।
हजुर,
अनि अब एउटा सङ्ग्रौलो भन्ने हाम्रै गाउँको हो, त्यसैले बोलेको छ। अब बच्चा जन्मियो, अब नानीले खुलाम खुला गर्दिनँ, खुलाम खुला नगरिदिएपछि 5 महिनादेखि मात्रै थाहा पाइयो। अहिले